ललितपुर महानगरले 2 दिनको अविरल वर्षासँगै आएको बाढी प्रभावित वडाहरुमा औषधि वितरण सुरु गरेको छ। महानगरका सूचना अधिकारी देवप्रसाद गुरागाईंले बाढीको विपदपछि देखिने स्वास्थ्य संकटबारे जानकारी दिन महानगरको र्यापिड रेस्पोन्स टिम वडामा परिचालन भएको बताउनुभयो। उहाँले भन्नुभयो, विपदपछि देखिने स्वास्थ्य समस्या बुझ्न औषधि सहितको विज्ञ टिम वडा वडामा परिचालन गरेका छौं। सूचना अधिकारी गुरागाईंका अनुसार र्यापिड रेस्पोन्स टिम अहिले वडा नम्बर 13, 14, 18, 25मा खटिएको छ। उहाँले भन्नुभयो, अन्य वडामा पनि टिमका साथीहरू जानुहुन्छ। कुनै पनि किसिमको अप्ठ्यारो, समस्या वा जिज्ञासा भए महानगरको हटलाइन नम्बर 1131मा सम्पर्क गर्न समेत उहाँले महानगरवासीलाई अनुरोध गर्नुभयो। ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखाका मेडिकल इमरजेन्सी टिम लिडर डाक्टर छविन्द्र गैरेले पानी शुद्ध बनाउने औषधि लगायत ज्वरो, रुघाखोकी, सामान्य चोटपटकका औषधि वितरण गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बाढी आएपछि पानीका मुहानहरू प्रदूषित हुन सक्छन्, त्यसैले पानीको शुद्धिकरण अत्यावश्यक छ। शुद्ध पानी पिउन अनुरोध गर्दै पानी शुद्ध बनाउने औषधि दिएको उहाँले प्रश्न पार्नुभयो। महानगरले मरेका जनावर कुहिँदा गन्ध आउन सक्ने तर्फ ध्यान केन्द्रित गर्दै गन्ध आउन नदिन स्प्रे समेत विभिन्न ठाउँमा गरिरहेको जनाएको छ।